नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 12 को फिजिक्सको मेकानिकल वेभ्स भन्ने च्याप्टर पढ्न गइराखेको छौँ। ल सुरु गरौँ है त। हामीले दुई प्रकारको वेभ्स भनेर चिन्दछौँ, जसलाई हामीले भन्छौँ मेकानिकल वेभ्स र इलेक्ट्रोम्याग्नेटिक वेभ्स भनेर। अब मेकानिकल वेभ्स भनेको कस्तो वेभ हो भन्दाखेरि जसलाई के चाहिन्छ, मिडियम चाहिन्छ प्रोपागेट गर्नको लागि, एक ठाउँबाट अर्को ठाउँ जानको लागि मिडियमको आवश्यकता पर्छ है। त्यो मिडियम चाहिँ अब के हुनसक्छ भन्दाखेरि सोलिड हुनसक्छ, लिक्विड हुनसक्छ, ग्यास हुनसक्छ, ठिक छ। अब यसको डेमोन्स्ट्रेसन के गर्न सकिन्छ भन्दाखेरि, कसरी यो कुरा थाहा पाउन सकिन्छ भन्दाखेरि एउटा हामीले एक्सपेरिमेन्ट गरेको थियौँ बच्चा क्लासमा, तपाईहरुले कतिले ख्याल गर्नुभयो। भित्र भ्याक्युम हुन्छ, भित्र चाहिँ भ्याक्युम हुन्छ यसरी, र यहाँ एउटा के राखिन्छ त बेल हुन्छ, जुन बेल बजाउँदाखेरि साउन्ड निस्किन्छ है। यसरी एउटा बक्स हुन्छ, त्यो सिसाको बक्स माने पनि भयो, भित्र एउटा बेल हुन्छ, त्यो बेल बजाउँदाखेरि साउन्ड निस्किनु पर्ने हो, तर भित्र भ्याक्युम भएको कारणले गर्दाखेरि साउन्ड बाहिर सुनिँदैन है। र मुनमा पनि एटमोस्फियर नभएको कारणले गर्दाखेरि एकजना बोलेको व्यक्तिले अर्को व्यक्तिले सुन्न सक्दैन, एक ठाउँमा बोलेको अर्को ठाउँमा सुनिँदैन, नजिकै नजिकै भए पनि सुनिँदैन। भन्नुको मतलब वेभलाई प्रोपागेट गर्न के चाहियो, मिडियम चाहियो, र त्यहाँ मिडियम एयर छैन, एटमोस्फियर छैन मुनमा है। त यो एक्सपेरिमेन्ट हामीले बच्चा क्लासमा डेमोन्स्ट्रेसन गरेको थियौँ। त मेकानिकल वेभ्सहरू के के हुन् भन्दाखेरि जसलाई मिडियम चाहिन्छ भन्नाले उनीहरू हो साउन्ड वेभ हैन, रिपल्स ओन पोन्ड तपाईँले देख्नुभयो होला, त्यो पनि त्यसलाई मेकानिकल वेभ्स भन्न सकिन्छ। त्यस्तै waves in a stretched string, एउटा तन्काइएको तारमा, त्यहाँ पनि त्यो वेभ पनि के हो त मेकानिकल वेभ, किनभने त्यहाँ मिडियमले प्रोपागेट भयो। त्यस्तै अर्को थियो हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ्स भनेर। इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको जसलाई चाहिँ मिडियमको आवश्यकता पर्दैन, त्यस्तोलाई हामीले के भन्छौँ त इलेक्ट्रोम्याग्नेटिक वेभ्स भनेर है। लाइट, जसको इक्जाम्पल के हो त लाइट हो। लाइट सनबाट पृथ्वीमा आउँदाखेरि हैन, सनदेखि अर्थमा आउँदाखेरि त्यहाँ बिचमा त मिडियम छैन, अर्थको केही वरिपरि मात्रै के छ त एयर छ, एयर एटमोस्फियर चाहिँ अर्थको केही वरिपरि मात्र छ, तर सन धेरै टाढा छ, यहाँ बिचमा चाहिँ कुनै एटमोस्फियर कुनै मिडियम छैन, भ्याक्युम हो यो, स्पेस हो यो है। त्यहाँ एयर पनि छैन, केही पनि छैन, त्यो के हो त स्पेस हो, भ्याक्युम, केही पनि छैन, खाली ठाउँ हो त्यो। र सनबाट अर्थमा लाइट त आइपुग्छ हैन। र लाइटलाई हामीले के भनेर पढ्यौँ भन्दाखेरि हामीले लाइटलाई पछि गएर वेभ भनेर पनि हामीले पढ्यौँ है। लाइट पनि के हो त वेभ हो, ठिक छ। त त्यो लाइट अर्थमा आइपुग्यो, त्यसको लागि कुनै मिडियमको आवश्यकता परेन, त्यही भएर त्यसलाई इलेक्ट्रोम्याग्नेटिक वेभ्स, त्यस्तालाई हामीले चाहिँ जसलाई मिडियम चाहिँदैन त्यस्तोलाई हामीले इलेक्ट्रोम्याग्नेटिक वेभ्स भनेर भन्छौँ है। जसमा लाइट भयो, एक्सरे भयो। लाइट भन्नाले भिजिबल लाइट, सातवटा कलर वेभलेन्थ, सातवटा कलर है, त्यसलाई चाहिँ हामीले लाइटमा राख्छौँ। अरू चाहिँ अरू वेभलेन्थ भएको, अरू फ्रिक्वेन्सी भएको इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई फरक फरक वेभ भनेर भनिन्छ, जस्तै एक्सरे, गामा रे हैन, त्यस्तो थुप्रै हुन्छ। त यिनीहरू के हुन् त इलेक्ट्रोम्याग्नेटिक वेभ्स हुन्, यिनीहरू पनि वेभ्स हुन्। र यिनीहरूको के भाइब्रेट गर्छ भन्दाखेरि फिल्ड भाइब्रेट गर्छ, म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड त्यो भाइब्रेट गर्छ।
फिल्ड चेन्ज हुन्छ। भाइब्रेटको मतलब चेन्ज हुने है। र यो चेन्ज नै के हुन्छ त? ट्रान्सफर भएर एक ठाउँदेखि अर्को ठाउँ जाने हो, म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड। अब मेकानिकल वेभ भित्र पसौँ हामी। मेकानिकल वेभभित्र पनि ट्रान्सभर्स वेभ र लङ्गिट्युडनल वेभ गरी दुई प्रकारको छुट्याइएको छन्। ट्रान्सभर्स वेभ कस्तोलाई भनिएको हो? जसमा चाहिँ पार्टिकल्सहरू ओसिलेट गर्छन् perpendicular to the direction of motion of wave। जस्तै यहाँ तपाईँले के देख्नुभयो? यताको एनिमेसनमा हेर्नुहोस्, त्यो एउटा रिपल सुरुमा यहाँबाट ओरिजिनेट हुन्छ बिचबाट, अनि त्यो छेउ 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 छेउतिर जान्छ। जस्तै तपाईँले एउटा पोखरीमा होइन एउटा सानो रिपल प्रड्युस गर्नुभयो है, ढुङ्गा फालेर, त्यो रिपल के हुन्छ त? जहाँ ढुङ्गा फाल्नु भएको थियो त्यहाँबाट के हुन्छ त? त्यो बढ्दै बढ्दै छेउ छेउतिर जान्छ, छेउतिर जान्छ होइन। त्यो भनेको के हो त? Direction of motion of wave भयो। अब मानौ मैले एउटा डिरेक्सन यहाँ चुज गरेँ, मानौ यहाँदेखि यो पोइन्टदेखि यतातिर यसरी वेभ गइरहेछ भनेर मैले चुज गरेँ। पार्टिकल हेर्नुहोस् त कता भाइब्रेट भएको छन्, कतातिर मुभ गरेको छन्, डिस्प्लेस गरेको छन् भन्दाखेरि तल गएको छन्। हेर्नुहोस्, यो पोइन्टबाट कि त यसरी माथि जान्छन् र यसरी तल, हेर्न सक्नुहुन्छ तपाईँले कि तल गहन माथि गहन, तल र माथि पर्पेन्डिकुलरली वेभ जता मुभ भएको छ त्यसको डिरेक्सन भन्दा पार्टिकल्सहरू पर्पेन्डिकुलरली तल माथि के गर्छन् त? भाइब्रेट गर्छन्, ओसिलेट गर्छन्। त्यस्तोलाई हामीले ट्रान्सभर्स वेभ भनेर भन्छौँ। ठिक छ। अब लङ्गिट्युडनल वेभमा चाहिँ पार्टिकल्सहरू कसरी भाइब्रेट गर्छन् भन्दाखेरि parallel to the direction of motion of wave। यसमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् पार्टिकल्सहरू, हेर्नुहोस् कम्प्रेसन र यो रेरिफ्रेक्सन। अब कम्प्रेसन यहाँ राम्रोसित देखिएको छ, यहाँ हेर्नुहोस् कम्प्रेसन, त्यो कम्प्रेसन के भइरहेछ त? मुभ भइराखेको छ हेर्नुहोस् होइन। कम्प्रेसन के भइरहेछ हेर्नुहोस्, यहाँको कम्प्रेसन मुभ भएर यसरी लेफ्ट टु राइट गइराखेको छ। हेर्नुहोस् तपाईँले लेफ्ट टु राइट मुभ गरेको देखिराख्नु भयो होला कम्प्रेसन। तर पार्टिकल्स चाहिँ यहाँबाट यहाँ ए भन्ने पोजिसनदेखि यसरी मुभ गरेर यता बीसम्म यसरी जाँदैन पार्टिकल्सहरू, पार्टिकल्सहरू त्यहीँ ओसिलेट गर्छ हेर्नुहोस् है। त्यो कम्प्रेसन चाहिँ मुभ गरेको देखिन्छ, त्यो भनेको वेभ मुभ गरेको हो, वेभ मुभ गरेको हो त्यो भनेको कम्प्रेसन मुभ गर्नु भनेको। तर पार्टिकल्स मुभ गर्दैन, पार्टिकल्स ओसिलेट गर्छ। तपाईँले त्यो रातो डट देख्नुभयो होला यहाँ, रातो डट, त्यो रातो डटलाई ख्याल गर्नुहोस् त, त्यो रातो डट के भइरहेछ त? ओसिलेट मात्रै भइराखेको छ हेर्नुहोस्, ओसिलेट मात्रै भइरहेको, तिनवटा रातो डट छन् यहाँ। त्यो रातो डटलाई ख्याल गर्नुभयो भने पार्टिकल्स ओसिलेट मात्रै भइराखेको छन्, तर यो कम्प्रेसनवाला भाग र रेरिफ्रेक्सनवाला भाग यसरी सर्र मुभ गरेको जस्तो देखिएको छ हैन। त पार्टिकल्स कसरी ओसिलेट भइराखेको छन् त्यहाँ भन्दाखेरि यसरी ओसिलेट गरिराखेको छन्। हेर्नुहोस् त पार्टिकल्सहरू यता र यता यसरी ओसिलेट गरिराखेको छन्। पार्टिकल कसरी ओसिलेट भइरहेको छ भन्दाखेरि टु एन्ड फ्रो भन्छ यसलाई, टु एन्ड फ्रो ओसिलेट भइरहेको छ, टु एन्ड फ्रो, अगाडि पछाडि अगाडि पछाडि। यसमा चाहिँ पार्टिकल्सहरू अप एन्ड डाउन ओसिलेट हुन्छ, particles up and down oscillate हुन्छ, माथि जाने तल आउने, अप एन्ड डाउन ओसिलेट गर्छ पार्टिकलहरू। भने लङ्गिट्युडनलमा चाहिँ टु एन्ड फ्रो ओसिलेट गर्छ, त्यही भएर यसलाई लङ्गिट्युडनल वेभ भनेर भनियो। अब हेर्नुहोस्, एउटा वेभ भनेको के हो त? कन्टिन्युअस ट्रान्सफर अफ डिस्टर्बेन्स हैन। डिस्टर्बेन्स ट्रान्सफर हुनुलाई नै हामीले के भनेको हो? वेभ भनेको हो। एक ठाउँबाट अर्को ठाउँमा यदि डिस्टर्बेन्स ट्रान्सफर हुन्छ भने हैन, त्यो भनेको इनर्जी ट्रान्सफर हो, इनर्जी ट्रान्सफर हो। वेभले के गर्छ? इनर्जीलाई ट्रान्सफर गर्छ एउटा ठाउँदेखि अर्को ठाउँमा। र यो ट्रान्सफर अफ डिस्टर्बेन्स कसरी प्रोड्युस भयो मेकानिकल वेभमा? कसरी चाहिँ वेभ प्रोड्युस हुन्छ भन्दाखेरि त्यो डिस्टर्बेन्स कसलाई मानिन्छ भन्दाखेरि हेर्नुहोस्, त्यहाँ के चेन्ज भएको हुन्छ भन्दाखेरि change in pressure or change in density। प्रेसरको चेन्जलाई नै हामीले डिस्टर्बेन्स अथवा डेन्सिटीको चेन्जलाई नै हामीले डिस्टर्बेन्स भनिन्छ। हेर्नुहोस्, डिस्टर्बेन्स कसरी प्रोड्युस हुन्छ मिडियममा भन्दाखेरि चेन्ज इन प्रेसर अथवा चेन्ज इन डेन्सिटी। तर इलेक्ट्रोम्याग्नेटिक वेभमा तपाईँको डिस्टर्बेन्स भनेको change in electric field and change in magnetic field त्यो हो। मेकानिकल वेभमा चाहिँ चेन्ज इन प्रेसर अथवा चेन्ज इन डेन्सिटी। र अब अर्को कुरा के हो भन्दाखेरि इनर्जी ट्रान्समिसनको लागि एउटा मिडियमदेखि अर्को ठाउँसम्म, एउटा मिडियममा एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म इनर्जी ट्रान्सफर गर्नको लागि त्यो मिडियमको के के आवश्यकता हुनुपर्छ त, के के प्रोपर्टीहरू हुनुपर्छ त्यो मिडियमको भन्दाखेरि त्यो मिडियम इलास्टिक हुनुपर्छ। अब कस्तोलाई इलास्टिक भनिन्छ भन्दाखेरि जसले चाहिँ आफ्नो पोजिसन रिगेन गर्छ, हैन, जसका मोलिक्युल्सहरू आफ्नो पोजिसन के गर्छ त? रिगेन गर्छ। भन्नुको मतलब एउटा इक्जाम्पलबाट म बुझाउँछु। मानौ एउटा के छ यहाँ, एउटा बडी छ, यसरी बडी छ। अब यदि मैले कुनै फोर्स लगाएर, यहाँ फोर्स लगाएर यो बडीको मैले सेप चेन्ज गरिदिएँ, यस्तो टेढो बनाइदिएँ र यो फोर्स रिमुभ गर्दाखेरि, यो फोर्स हटाउँदाखेरि, रिमुभ गर्दाखेरि यदि यो बडी फेरि आफ्नो ओरिजिनल सेपमा आइपुग्छ भने, आफ्नो सेपमा आइपुग्छ, रिगेन गर्छ भने त्यस्तोलाई हामीले के भन्छौँ? इलास्टिक भन्छौँ। ठिक छ, इलास्टिक भनेर भनिन्छ त्यस्तोलाई। त इलास्टिसिटी पार्टिकल्सहरू के हुनु पर्यो भन्दाखेरि आफ्नो मिन पोजिसनमा रिटर्न हुनु पर्यो है। अर्को छ inertia. Inertia so that, inertia चाहिँ किन भन्दाखेरि so that particles can store kinetic energy। Inertia भनेको inertia of rest, inertia of motion, जुन तपाईहरुले पढिसक्नु भएको छ। यदि कुनै बडी रेस्टमा छ भने रेस्टमै रहन चाहन्छ, यदि कुनै बडी मोसनमा छ भने it continue to be in motion, त्यो नै इनर्सिया हो। र मिडियमको त्यो इनर्सियल प्रोपर्टी हुनुपर्छ, ठिक छ। र अर्को पोइन्ट के छ भन्दाखेरि मिनिमम फ्रिक्सन, पार्टिकल पार्टिकल बिचमा कम से कम फ्रिक्सन हुनु पर्यो, लो फ्रिक्सन। अब फ्रिक्सनै नहुने त हुँदैन, तैपनि हैन फ्रिक्सन चाहिँ कम हुनु पर्यो, सो that पार्टिकल्सहरू ओसिलेट गरोस् राम्रोसित, हेर्नुहोस् सफिसियन्टली फर लङ टाइम। र यहाँ घस्रिने कुरा आउँदैन पार्टिकल्सहरू ओसिलेट गर्दाखेरि, हैन। ओसिलेट गर्दाखेरि एक ठाउँका सबै पार्टिकल्सहरू उतैतिर गएको हुन्छन्। जस्तै यहाँनिर केही पार्टिकल्सहरू छन् भने हैन, घस्रिने फ्रिक्सनको कुरा कतिखेर आउँछ भन्दाखेरि यो पार्टिकल यता मुभ गर्न खोजिराखेको छन् हैन, र अरू केही पार्टिकल्सहरू छन् यहीँ, यो पार्टिकल्सहरू यता मुभ गर्न खोजिराखेको छन् भने बल्ल त्यहाँ घस्रिने कुरा आउन सक्छ हैन, घस्रिने फ्रिक्सनका कुराहरू त्यतिखेर आउन सक्छ, हेर्नुहोस्, ठिक छ। तर वास्तवमा के हुन्छ भन्दाखेरि यदि यो पार्टिकलहरू यता मुभ गर्दाखेरि हैन, यिनीहरूको पार्टिकलको पनि मुभमेन्ट यतैतिर हुन्छ, यतैतिर हुन्छ, ठिक छ। यसको नेबरिङ पार्टिकल्सको मुभमेन्ट पनि कतातिर हुन्छ? यतैतिर हुन्छ।
मतलब एउटा सेगमेन्टै तपाईँले लिन सक्नुहुन्छ पार्टिकल्सको, एउटा तपाईँले रिजनै यति सेगमेन्ट मैले लिएँ भनेर लिन सक्नुहुन्छ, हैन। यसरी मुभ गर्छ, ओसिलेट गर्छ, सँगसँगै ओसिलेट गर्ने हो। यसरी यति ग्रुपै ओसिलेट गर्छ, यता जान्छ फेरि यता आउँछ, फेरि यता जान्छ, यसरी आउँछ, ठिक छ। यो हो। र ट्रान्समिसन अफ इनर्जी इलास्टिक बडीले, हैन, इलास्टिक कोलिजन भनेर पढ्नुभयो होला तपाईहरुले। इलास्टिक कोलिजन, इलास्टिक कोलिजनमा के हुन्छ भन्दाखेरि दुईटा बडी कोलाइड गर्दाखेरि एउटा बडी मानौ रेस्टमा छ, यिनीहरूको मास सेम छ, यसको मास यम छ, यसको मास यम छ भने एउटा चाहिँ रेस्टमा छ, भेलोसिटी 0 छ यसको अहिले, यो चाहिँ मोसनमा थियो, भेलोसिटी युले थियो भने यो यससित कोलाइड गर्दाखेरि आफूमा भएको टोटल इनर्जी यसलाई दिँदा, आफूमा भएको टोटल इनर्जी यो बडीमा दिँदा, हैन, आफू चाहिँ रेस्टमा आइदिन्छ, आफू चाहिँ यहाँ पुग्दाखेरि रेस्टमा आइपुग्छ, हेर्नुस् यसैको ठाउँमा पुग्छ यो। र यो बडी चाहिँ मुभ गर्न थाल्छ कुन भेलोसिटीले, यो बडी चाहिँ मुभ गर्न थाल्छ हो यो अगाडिको यु भन्ने भेलोसिटी, टोटल you भन्ने भेलोसिटीले के गर्न थाल्छ, मुभ गर्न थाल्छ। यसलाई भनिन्छ टोटल ट्रान्सफर अफ इनर्जी र यस्तो कोलिजनलाई भनिन्छ इलास्टिक कोलिजन भनेर। र यसमा पनि तपाईको इलास्टिसिटी भन्यो भन्नुको मतलब कोलिजन पनि कस्तो हुनु पर्यो, इलास्टिक कोलिजन हुनु पर्यो। एउटा पार्टिकलले अर्को पार्टिकललाई कोलाइड हुँदाखेरि टोटल इनर्जी ट्रान्सफर गरिदिन पर्यो, टोटल इनर्जी के गरिदिन पर्यो, ट्रान्सफर गरिदिन पर्यो। आफ्नो सबै इनर्जी ट्रान्सफर गरिदिँदा त आफू त रेस्टमा आउने रहेछ, आफू त रेस्टमा आउने रहेछ आफ्नो, र यो बडी चाहिँ सबै इनर्जी लिएर चाहिँ मुभ हुने रहेछ अगाडि। यदि आफू रेस्टमा आयो भने हैन, त्यो त यताबाट पार्टिकल एकचोटि यताबाट यता मुभ गर्दाखेरि हैन रेस्टमा हुन्छ, यता त फर्किँदैन। त्यसो भए कसरी ओसिलेट गर्यो त पार्टिकल, कसरी ओसिलेट गर्यो त भन्दाखेरि ओसिलेसन चाहिँ यो इलास्टिसिटी प्रोपर्टी जुन चाहिँ रिगेन गर्छ, रिगेन गर्छ आफ्नो सेप, आफ्नो सेप, आफ्नो मिन पोजिसन भनौँ न, पार्टिकल भन्दाखेरि मिन पोजिसन भन्नु पर्यो हैन। एउटा बडी भन्नु पर्यो भने सेप भने पनि भयो। अब त्यो बडीभित्र त पार्टिकल हुन्छन्, साना साना पार्टिकलहरू हुन्छन्, सबै पार्टिकलले बनेका छन् हो। बडीले सेप रिगेन गर्नुको मतलब पार्टिकल्सहरूले आफ्नो पोजिसनमा आउनु हो, पार्टिकल्सहरू आफ्नो पोजिसनमा जानु हो। त्यो कसरी गयो भन्दाखेरि त्यो रिस्टोरिङ फोर्सले गयो, रिस्टोरिङ फोर्स भन्छौँ। मोलिक्युल मोलिक्युल बिचमा फोर्स हुन्छ, यदि यसरी मैले तन्काइदिएँ भने पनि त्यो फोर्सले त्यसलाई वापिस तानिहाल्छ। रिस्टोरिङ फोर्सले गर्दाखेरि त्यो के गयो त आफ्नो मिन पोजिसनमा रिटर्न हुन्छ, ठिक छ। त यही एउटा इलास्टिसिटी प्रोपर्टीले गर्दाखेरि यो वेभको लागि प्रोपागेसन, ट्रान्समिसन अफ इनर्जी अथवा वेभ प्रोपागेसनको लागि इम्पोर्टेन्ट प्रोपर्टी हो। यो मिडियमको एउटा सबैभन्दा इम्पोर्टेन्ट प्रोपर्टी यही इलास्टिसिटी हो, ठिक छ। अरू यो मिनिमम फ्रिक्सनहरू चाहिँ हामीले चाहिँ यी कुराहरू चाहिँ खासै देखिँदैन, इनर्सिया, मिनिमम फ्रिक्सन यी कुराहरू। ल अब speed of wave, speed of wave यहाँ तपाईले देख्दै हुनुहुन्छ हैन, यो कम्प्रेसनवाला भाग यसरी मुभ गरिराखेको छ हैन। कति डिस्टेन्स मुभ गर्यो कति टाइमभित्र, कति डिस्टेन्स मुभ गर्यो कति टाइमभित्र, त्यो नै के हो त वेभको स्पिड हो। यो कम्प्रेसनवाला भाग जुन देख्दै हुनुहुन्छ तपाईहरुले त्यो यसरी मुभ गरेर लेफ्ट टु राइट गइराखेको छ हैन। कति डिस्टेन्स जान्छ कति टाइमभित्रमा, एक्स बाई टी नै गर्दाखेरि तपाईको के आउँछ त भन्दाखेरि यसको स्पिड आउँछ हैन। हेर्नुस् अब मानौ यो कम्प्रेसन ए भन्ने पोइन्टदेखि है। ए भन्ने पोइन्टदेखि मानौ यो पोइन्ट ए हो, ए भन्ने पोइन्टदेखि गयो यो पोइन्ट बी भन्ने पोइन्टमा, यो बी भन्ने पोइन्टमा हैन। यो डिस्टेन्स भनेको त कतिसँग बराबर छ भन्दाखेरि वेभलेन्थसँग बराबर छ। यो डिस्टेन्स वेभलेन्थसँग के छ त बराबर छ। एदेखि बी पोइन्टमा गयो, एदेखि बी पोइन्टमा गयो हैन। एदेखि बीसम्मको डिस्टेन्स चाहिँ कतिसँग बराबर छ भन्दाखेरि वेभलेन्थ, एउटा कम्प्लिट साइकल तपाईँले यहाँ फिगरमा देख्न सक्नुहुन्छ, एउटा कम्प्लिट साइकल। अहिले हेर्नुहोस् त कम्प्लिट साइकल ठ्याक्क भयो हैन। हो, त्यो वेभलेन्थ डिस्टेन्स कभर गर्नु भनेको एउटा कम्प्लिट साइकल पुरा हुनु, एउटा कम्प्लिट साइकल पुरा हुनु। अब त्यही कुराहरू रिपिट हुन्छ हैन। कम्प्रेसन बीमा पुगिसक्दाखेरि अर्को कम्प्रेसन एमा पुगिसक्छ, एउटा कम्प्रेसन बीमा पुग्दा अर्को कम्प्रेसन एमा पुगिसकेको हुन्छ। त्यही कुरा रिपिट भइरहेको छ। त्यो एउटा के हो त कम्प्लिट साइकल भयो। त्यो कम्प्लिट साइकललाई जति टाइम लाग्यो त्यसलाई हामीले भन्छौँ टाइम पिरियड टी भनेर, टाइम पिरियड टी भनेर। त्यसो भए V equal to distance cover भयो वेभलेन्थ बराबरको, एउटा कम्प्लिट साइकलको जुन डिस्टेन्स छ त्यसलाई हामीले वेभलेन्थ भन्यौँ र त्यति टाइम कति लाग्यो भन्दाखेरि त्यति डिस्टेन्स कभर गर्नलाई टाइम लाग्यो क्यापिटल टी, टाइम पिरियड भनेर भन्छौँ। त्यसो भए स्पिड अफ वेभ कति भयो त ल्याम्डा बाई टी भयो है। र यसलाई हामीले के भन्न पनि सक्छौँ त 1 बाई टी भनेको ल्याम्डा एफ, 1 बाई टी भनेको फ्रिक्वेन्सी हो जसलाई हामीले ल्याम्डा एफ भयो हाम्रो भेलोसिटी, ठिक छ। फ्रिक्वेन्सी भनेको एक सेकेन्डभित्रमा कतिवटा यस्तो साइकलहरू प्रोड्युस हुन्छन्, एक सेकेन्डको टाइम इन्टरभलमा कतिवटा यस्ता के हुन्छन् त यस्ता साइकलहरू प्रोड्युस हुन्छन्। मानौ 10वटा साइकल प्रोड्युस हुन्छन्, 10वटा साइकल प्रोड्युस हुन्छन् भने एउटा साइकल प्रोड्युस हुनको लागि, कति टाइम लाग्दो रहेछ त? कति टाइम लाग्दो रहेछ? 1/10 सेकेन्ड लाग्दो रहेछ। भनेपछि एउटा साइकल प्रोड्युस हुने भनेको टाइम भनेको के हो त? टाइम पिरियड हो। यो टाइम भनेको त टाइम पिरियड हो हैन। एउटा साइकल प्रोड्युस हुनलाई 1/10 सेकेन्ड लाग्छ भने त्यो भनेको त टाइम पिरियड हो। र एक सेकेन्डमा जतिवटा साइकल प्रोड्युस भएछ त्यो भनेको हाम्रो फ्रिक्वेन्सी हो। भने पछाडि यो 10 भनेको त फ्रिक्वेन्सी एफ रहेछ, त्यही भएर टाइम पिरियड भनेको 1/f हुने गर्छ है। कुरा बुझियो? यसरी कुरा बुझ्नुपर्छ। त्यसो भए अब हामी अगाडि जाउँ। तर यो स्पिड अफ वेभको फर्मुला ल्याम्डा एफ भए पनि स्पिड चाहिँ यसमा डिपेन्ड गर्दैन है। यो ल्याम्डा वेभलेन्थमा डिपेन्ड गर्दैन, न त त्यो फ्रिक्वेन्सी एफमा डिपेन्ड गर्छ। किनभने यो त जस्ट क्यालकुलेट गर्ने तरिका हो। यदि वेभलेन्थको यति छ भने फ्रिक्वेन्सी यति छ भने हामीले चाहिँ यसरी निकाल्न सकिन्छ भनेर क्यालकुलेट चाहिँ गर्न सकिन्छ, तर यसको स्पिड यही उसमा डिपेन्ड हुन्छ भन्न चाहिँ सकिँदैन। किनभने यदि तपाईँले फ्रिक्वेन्सी बढाउनु भयो भने at the same time wavelength के हुन्छ त घट्छ, एट the same time हुन्छ त्यो हैन। यदि तपाईँले फ्रिक्वेन्सी घटाउनु भयो, फ्रिक्वेन्सी थोरै छ भने तपाईँको वेभलेन्थ धेरै हुन्छ, बढ्छ। अब त्यो कसरी तपाईँले डेमोन्स्ट्रेसन गरेर हेर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले एउटा पोखरीमा हैन तपाईँले रिपल प्रोड्युस गर्नुहोस्, रिपलहरू प्रोड्युस गर्नुहोस् लौरीले एउटा हैन, यसरी छोएर टच गरेर सुस्तरी टच गर्नुभयो भने राम्रो रिपल प्रोड्युस हुन्छ सानो लौरीले। यसरी चाहिँ एउटा टाइम इन्टरभलमा, एउटा टी भन्ने टाइम इन्टरभलमा चाहिँ तपाईँले प्रोड्युस गरिराख्नुहोस् हैन, एउटा टाइम पिरियड टी राख्नुहोस्, त्यसको टाइम पिरियड यसरी प्रोड्युस गरिराख्नुहोस् है। प्रोड्युस गरेर हेर्नुहोस् हैन, त्यसको रिपलहरूको वेभलेन्थ एउटा रिपलभन्दा अर्को रिपल कति पर छ भनेर। त्यस पछाडि तपाईँले के गर्नुहोस्, फास्ट रिपल प्रोड्युस गर्नुहोस्, फ्रिक्वेन्सी बढाउनुहोस्, तपाईँले छिटछिटो रिपल प्रोड्युस गर्नुहोस् अनि त्यस पछाडि चेक गर्नुहोस् हैन? छिटो गराउनुको मतलब तपाईले फ्रिक्वेन्सी बढाउनु भयो। फ्रिक्वेन्सी बढाउँदाखेरि पनि स्पिडमा कुनै चेन्ज आउँदैन। तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ, त्यो रिपल त्यही स्पिडले गइराखेको हुन्छ। चाहे तपाईले छिटो रिपल प्रोड्युस गर्नुहोस्, चाहे ढिलो ढिलो रिपल प्रोड्युस गर्नुहोस्, त्यो रिपलहरू त त्यही स्पिडले, सेम स्पिडले नै गइराखेको हुन्छ। बरु तपाईको यो रिपलहरू बिचको जुन ग्याप हुन्छ त्यो चाहिँ साँघुरिँदै जान्छ। फ्रिक्वेन्सी बढाउँदाखेरि एउटा रिपलबाट अर्को रिपलको जुन ग्याप छ त्यो चाहिँ साँघुरिँदै जान्छ। भन्नुको मतलब वेभलेन्थ के भयो त? घट्दै गयो, घट्यो वेभलेन्थ। यो डेमोन्स्ट्रेसन गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यही फ्रिक्वेन्सी अफ वेभ यदि बढ्यो भने वेभलेन्थ चाहिँ के हुन्छ त? अटोमेटिकल्ली घट्छ। त्यसो भए मेकानिकल वेभको स्पिड के कुरामा डिपेन्ड गर्छ त भन्दाखेरि प्रोपर्टिज अफ the medium, त्यो मिडियमको प्रोपर्टी विशेषतामा डिपेन्ड गर्दो रहेछ, हैन? त्यो विशेषता, मेन प्रमुख विशेषता के हो भन्दाखेरि त्यो मिडियमको इलास्टिसिटी हो र डेन्सिटी हो। मेनली यो दुईटा हो, इलास्टिसिटी र डेन्सिटी। र हामीले अघि नै पनि कुरा गरिसक्यौँ यहाँनिर, हेर्नुहोस्, ट्रान्समिसन अफ इनर्जीको लागि मिडियमको प्रोपर्टी के हुनुपर्छ त? इलास्टिसिटी हुनुपर्छ भनेर एक नम्बरमा डिस्कस गऱ्यौँ। मिडियम कस्तो प्रोपर्टीको हुनुपर्छ? इलास्टिक प्रोपर्टीको हुनुपर्छ ट्रान्समिसन अफ इनर्जीको लागि। र यो वेभले पनि के गर्छ त? इनर्जीलाई ट्रान्समिसन गर्छ। भन्नुको मतलब हैन, जुन स्पिड अफ मेकानिकल वेभको लागि पनि इलास्टिसिटी हुनु पर्यो। अब इलास्टिसिटी फरक फरक भए अनुसार स्पिड पनि फरक फरक हुन्छ। डेन्सिटी फरक फरक भए अनुसार स्पिड पनि के हुन्छ त? फरक फरक हुन्छ। फरक फरक मिडियममा स्पिड पनि के हुन्छ त? फरक फरक हुन्छ मेकानिकल वेभको, ठिक छ। त्यसो भए साउन्ड वेभको हामी अब पढ्छौँ। साउन्ड वेभको हैन, साउन्ड वेभको भेलोसिटी सोलिडमा कति हुन्छ र लिक्विडमा कति हुन्छ भन्ने कुरा। साउन्ड वेभ भनेको मेकानिकल वेभ हो, ठिक छ। यसलाई मिडियम चाहिन्छ र त्यो मिडियमको प्रोपर्टी इलास्टिसिटी र डेन्सिटी भन्ने कुरा हामीले लेख्यौँ। अब भेलोसिटी कति हुन्छ भन्ने कुरा हामी गइराखेको छौँ। त्यसो भए यदि साउन्ड वेभ कुनै मिडियममा प्रोपागेट गर्छ भने हैन, त्यस मिडियमको के हुन्छ? स्ट्रेस र स्ट्रेन के हुन्छ त? भेराइ गर्छ। अब यो स्ट्रेस भनेको के हो, स्ट्रेन भनेको के हो भन्ने कुरा चाहिँ यसबाट डिस्कस गरी हेरौँ। सुरुमा यो एयर मलिक्युल्सहरू हुन्। एयर मलिक्युल्समा हेर्नुहोस् त, यसरी एउटा रेगुलर इन्टरभल, एउटा रेगुलर ग्यापमा छन् एयर मलिक्युल्सहरू, भनौँ न एउटा रेगुलर ग्यापमा छन्, ठिक छ, एयर मलिक्युल्सहरू। अब साउन्ड यसरी जाँदाखेरि, साउन्ड यसरी प्रोपागेट गर्दाखेरि के हुन्छ भन्दाखेरि कम्प्रेसन एन्ड रेरिफ्र्याक्सन हुन्छ। यो चाहिँ मैले एउटा मिडियम लिएको छु, एयर पनि हुनसक्छ, सोलिड पनि हुनसक्छ, लिक्विड पनि हुनसक्छ, ठिक छ। साउन्ड प्रोपागेट गर्दाखेरि कम्प्रेसन एन्ड रेरिफ्र्याक्सन चाहिँ हामी देख्न सक्छौँ। कम्प्रेसन यहाँ छ, रेरिफ्र्याक्सन पनि छ। त्यो रेरिफ्र्याक्सनमा पार्टिकल्सहरू टाढा छन्, हेर्नुहोस्, पार्टिकल्सहरू के छन् त? टाढा छन्, हैन। पार्टिकल्सहरू टाढा हुँदा त, यहाँनेरिको पार्टिकल्स टाढा हुँदा त हामीले के भन्न सक्छौँ? यो तन्केको छ भन्न सक्छौँ, यो तन्केको छ, हैन। हो, यो तन्केकोलाई हामी के भन्छौँ त? स्ट्रेन भनेर भन्छौँ क्या, स्ट्रेन भनेर भन्छौँ। जहाँ पार्टिकल पोजिसन, पार्टिकल टाढा छन् भने त्यसलाई स्ट्रेन, हैन। कम्प्रेस हुँदा पनि त्यसलाई पनि स्ट्रेनै भनिन्छ। हेर्नुहोस्, कम्प्रेसन भएकोलाई पनि हामीले के भन्छौँ त? स्ट्रेनै भन्छौँ है। यदि मैले यसलाई रड मानेको भए, एउटा कुनै रड हो भनेपछि जुन यो चेन्ज इन लेन्थ भएको छ, पहिला कति थियो यसरी यहाँदेखि यहाँसम्म यल थियो भने जुन यो चेन्ज इन लेन्थ भएको छ, पार्टिकल्स टाढा भएको भएर चेन्ज इन लेन्थ भएको छ यल प्लस डेल यल, हैन, यल प्लस डेल यल हो। त्यो del L divide by L गर्नुभयो भने के हुन्छ त? स्ट्रेन हुन्छ क्या, स्ट्रेन हुन्छ त्यो भनेको। र कम्प्रेसनमा पनि लागु हुन्छ। यो डेल यल पोजिटिभ पनि हुनसक्छ, यो डेल यल नेगेटिभ पनि हुनसक्छ। कम्प्रेसनमा पनि लागु हुन्छ, तन्केको बेलामा पनि लागेको हुन्छ, खुम्चेको बेलामा पनि यही फर्मुला लागु हुन्छ। यो तपाईले इलास्टिसिटीमा पढ्नुहुन्छ। स्ट्रेन भनेको के हो त? Change in length divide by length. यदि यो रड हो भने, ठिक छ। र यो चेन्ज इन लेन्थ कसरी भयो त? यो पार्टिकल्सहरू किन टाढा छन् त? के कारणले गर्दाखेरि यो पार्टिकल टाढा हुन सक्छन् भन्दाखेरि एउटा फोर्स जसले चाहिँ यिनीहरू, जसलाई हामीले के भन्छौँ? डिफर्मिङ फोर्स, डिफर्मिङ फोर्स, हैन। यसले के गर्छ त भन्दाखेरि कि त तन्काउँछ, तन्काउने काम गर्छ यसरी फोर्स लायो भने। मानौ यो कुनै रड हो र यहाँ मैले फोर्स हाने भने यो के गर्छ त? रड कि त तन्किन्छ, भनेको मतलब यो फोर्सले रडलाई तन्कायो, यसलाई भनिन्छ टेन्साइल फोर्स, टेन्साइल फोर्स भनेर भनिन्छ। यो फोर्सले रडलाई के गर्यो त? तन्कायो। र यो के हो त? डिफर्मिङ फोर्स भयो, हैन। यसको फर्म चेन्ज गर्यो, फर्म भनेको सेप के, यसको फर्म चेन्ज गर्यो, सेप चेन्ज गर्यो, त्यही भएर यसलाई डिफर्मिङ फोर्स भन्ने। टेन्साइल फोर्स तन्कायो, त्यही भएर टेन्साइल फोर्स। यदि कम्प्रेस गरेको भए, यदि कम्प्रेस गरेको भए कुनै बडीलाई यसरी मानौ यो रड हो, यदि कुनै फोर्सले यसलाई कम्प्रेस गर्छ भने यो फोर्सलाई हामी भन्छौँ कम्प्रेसिभ फोर्स, कम्प्रेसिभ फोर्स, ठिक छ। त यहाँ पनि जुन यहाँ रेरिफ्र्याक्सनमा पार्टिकल्सहरू टाढा छन् त बिना कुनै फोर्सले त टाढा हुन सक्दैनन् र यहाँ पार्टिकल्सहरू नजिक नजिक छन् कम्प्रेसनमा, बिना कुनै फोर्सले नजिक नजिक त हुन सक्दैनन् पार्टिकलहरू, त त्यहाँ कुनै न कुनै फोर्स छ जसलाई हामी के भन्छौँ त? Stress. Force per unit area नापिन्छ त्यो चाहिँ, हैन। फोर्स भन्ने कुरा यहाँ हेर्नुहोस्, जति धेरै एरिया छ त्यति धेरै फोर्स हुन्छ, हैन। सबै फोर्स पर युनिट एरियाको कुरा आउँछ त्यहाँ, हैन। फोर्स भन्ने कुरा चाहिँ एरियामा डिपेन्डेन्ट छ। धेरै एरियाको फोर्स निकाल्ने हो भने धेरै फोर्स आउँछ क्या, अब थोरै एरियामा निकाल्ने हो भने थोरै फोर्स आउँछ, ठिक छ। फोर्स चाहिँ डिभाइड भएको छ मोलिकुल्सहरूमा, हेर्नुहोस् मोलिकुल्सहरूमा डिभाइड भएको छ, हैन, डिस्ट्रिब्युटेड भएको छ, डिस्ट्रिब्युटेड भएको छ फोर्सहरू। अब जति बढी एरियामा आधार गरेर मैले फोर्स माने भने त्यो बढी फोर्स आउँछ, जति थोरै एरियामा आधार गरेर माने भने थोरै फोर्स आउँछ। तर हाम्रो फोर्समा नभएर स्ट्रेस पर युनिट एरिया कति छ त फोर्स, हैन, फोर्स पर युनिट एरिया कति छ त्यसलाई स्ट्रेस भन्छौँ। हो, त्यो स्ट्रेस चेन्ज हुन्छ र स्ट्रेन चेन्ज हुन्छ भनेर साउन्ड वेभ प्रोपागेट गर्दा स्ट्रेस र स्ट्रेन चाहिँ भेराइ गर्छ भनेर भनियो है। त्यसो भए भेलोसिटी अफ साउन्ड वेभ कति होला त, केमा डिपेन्ड गर्दो रहेछ त भन्दाखेरि मोडुलस अफ इलास्टिसिटीमा डिपेन्ड गर्छ साउन्ड वेभको भेलोसिटी, र इनर्सियामा पनि डिपेन्ड गर्छ, र डेन्सिटी अफ the medium, डेन्सिटीमा पनि डिपेन्ड गर्दो रहेछ। त्यो मिडियमको मोडुलस अफ इलास्टिसिटी कति छ त्यसमा डिपेन्ड गर्छ, इनर्सियामा डिपेन्ड गर्छ र डेन्सिटीमा डिपेन्ड गर्छ। र साइन्टिस्टहरूले विभिन्न एक्सपेरिमेन्टहरू गरेर हैन के निकाले भेलोसिटी भन्दाखेरि velocity is equal to under root E by rho. E भनेको मोडुलस अफ इलास्टिसिटी, रो भनेको डेन्सिटी अफ the medium. भन्नुको मतलब इलास्टिसिटीसित चाहिँ directly proportional, velocity is directly proportional to under root E हैन, र velocity is inversely proportional to under root density.
भन्नुको मतलब यदि तपाईँले इलास्टिसिटी बढाउनु भयो भने, हैन, इलास्टिसिटी 4 गुणाले बढाउनु भयो भने भ्यालोसिटी बल्ल 2 गुणाले बढ्छ क्या। त्यसलाई भनिन्छ directly proportional to under root. Elasticity 4 गुणा बढाउँदाखेरि भ्यालोसिटी जम्मा डबल बढ्छ भने त्यहाँ चाहिँ अन्डर रुट पनि छ भनेर बुझिन्छ। यदि इलास्टिसिटी मैले डबल गर्दाखेरि भ्यालोसिटी पनि डबल हुन्छ भने मैले डाइरेक्ट के लेख्न पाउँथेँ? Velocity is directly proportional to E लेख्न पाउँथेँ है। यो यताको बढाउँदाखेरि यताको बढाउने भनेर चाहिँ त्यो डाइरेक्टली प्रोपोर्सनल भनिएको होइन। डबल गर्दाखेरि ठ्याक्क डबल हुनुपर्छ, त्यो किसिमले गर्नु पर्यो। प्लस यहाँ कन्स्ट्यान्ट टर्म पनि आउँछ होइन, अहिले त कन्स्ट्यान्ट टर्म आएको छैन, त्यो कन्स्ट्यान्ट टर्मले पनि डिटरमाइन गर्छ। कन्स्ट्यान्ट टर्म, अब त्यो कन्स्ट्यान्ट टर्म जस्तै मानौ कुनै उसमा भी is equal to के अनि ई छ भने तपाईँले ईलाई डबल गर्दा पनि यो भी चाहिँ यो केले मल्टिप्लाई भएर अनि त्यस पछाडि आउँथ्यो। यदि के 3 भएको भए होइन, तपाईँले इलास्टिसिटीलाई डबल गरिदिनु भयो, 2e गरिदिनु भयो भने भ्यालोसिटी कति हुन्छ? 6 गुणाले बढ्छ, 6 गुणाले भ्यालोसिटी बढ्छ है। कन्स्ट्यान्ट टर्ममा पनि त्यसरी डिपेन्ड गर्छ। अब यसरी डाइरेक्टली प्रोपोर्सनल भन्ने कुरा चाहिँ यसरी चाहिँ तपाईँले उ गर्नु पर्यो। यो चाहिँ एक्सपेरिमेन्टल्ली यसरी निकालिन्छ। यो साइन्टिस्टहरूले चाहिँ एक्सपेरिमेन्टल्ली गरेर यसरी निकाले, V is equal to E by rho, root under E by rho भनेर, ठिक छ। अब साउन्ड वेभ चाहिँ रडमा ट्राभल गर्यो भने के हुन्छ त? साउन्ड वेभ रडमा ट्राभल गर्यो भने हैन, रडमा ट्राभल गर्दाखेरि स्ट्रेस छ, जुन स्ट्रेन छ त्यो कहाँ हुन्छ भन्दाखेरि वान डाइमेन्सनमा हुन्छ हैन। भन्नुको मतलब रडमा यदि कुनै फोर्स लाग्यो भने, यसरी फोर्स लाग्यो भने के हुन्छ भन्नुहोस् त? यसको लेन्थ मात्रै त चेन्ज हुन्छ हैन र? पातलो रोड छ भने त्यसको लेन्थ मात्रै त चेन्ज हुन्छ, त्यसको थिकनेस, मोटाइ सोटाइ, भोल्युम त चेन्ज हुँदैन। भोल्युम भन्नाले अब यहाँ लेन्थ चेन्ज भएको, लेन्थ मात्रै चेन्ज भयो, विड्थ चेन्ज भएन, WIDTH width. अब विड्थ अलिकति पातलो होला भन्ने किसिमको लाग्ला तपाईँलाई हैन, तर त्यस्तोलाई हामीले इलास्टिसिटी भनेको होइन। त्यहाँ विड्थ चेन्ज भएर चेन्ज हुनु भएन, ठिक छ। त्यो पार्टिकल्सहरू यसरी, पार्टिकल्सहरू त्यहाँ भएको पार्टिकल्सहरू यसरी यसरी नै हुनु पर्यो, ठिक छ। त्यही भएर यहाँनिर Young's modulus, modulus of elasticity Y, Young's modulus of elasticity भन्छौँ हामीले, त्यो आउँछ किनभने एक डाइमेन्सनमा मात्रै स्ट्रेस छ, फोर्स अपन एरिया यहाँनिर तपाईँको हैन, फोर्स अपन एरिया, स्ट्रेस भनेको फोर्स अपन एरिया वान डिमेन्सनतिर छ, त्यही भएर यो हुन्छ। र स्ट्रेन पनि तपाईँको लेन्थ मात्रै चेन्ज भएको छ, त्यही भएर del L upon L. Modulus of elasticity Y is equal to stress upon strain हुन्छ। स्ट्रेस भनेको चाहिँ तपाईँको फोर्स अपन एरिया भयो, स्ट्रेन भनेको यहाँ तपाईँको के भयो त डेल एल बाई एल भयो है। लेन्थ कति चेन्ज हुन्छ र ओरिजिनल लेन्थ कति थियो भन्ने कुरा है। र यो प्रिसाइजली हेर्नुपर्छ एकदमै। रडमा वेभ यसरी प्रोपागेट गर्दाखेरि जुन अलिकति त्यो पार्टिकल्सहरू जुन भाइब्रेट ओसिलेट गर्छ, एकदमै प्रिसाइज, तीक्ष्ण, एकदमै सूक्ष्म, सानो सानो माइक्रोस्कोपिक लेभलमा गएर हेर्नुपर्छ त्यो कुराहरू है। ठुलोमा चाहिँ मैले यो स्ट्रेन भन्ने कुरा के हो भनेर चाहिँ यसो ठुलोमा मैले बताइदिएछु इलास्टिसिटी भन्ने कुरा, तर यो चाहिँ एकदमै आफै प्रिसाइज लेभलमा जानुपर्छ इमेजिन गरेर। त्यस पछाडि बल्ल अलिकति कुराहरू इमेजिन गरेपछि क्लियर हुन्छ, ठिक छ।
अब त्यही कुरा यदि लिक्विडमा लिने हो भने हेर्नुहोस्, लिक्विडमा साउन्ड कसरी ट्राभल गर्छ भन्दाखेरि अल डिरेक्सन। अल डिरेक्सन भन्नाले हेर्नुहोस्, यहाँ माथिको एउटा के छ, यो वाला कालोवाला एनिमेसन हेर्नुहोस् त, कालोवाला एनिमेसन, त्यसमा चारवटा डिरेक्सनमा गइरहेछ नि त वेभ, एउटा डिरेक्सनमा त गएन वेभ। वेभ के गइरहेछ त? चारवटै डिरेक्सनमा गइरहेछ। तर लिक्विडभित्र के हुन्छ भन्दाखेरि लिक्विड पानीभित्रै भनौँ न, कुनै लिक्विडभित्रै यो चाहिँ तपाईँको up and down, left and right, चारवटा डिरेक्सन, यो इस्ट वेस्ट नर्थ साउथ भयो, प्लस दुईवटा डिरेक्सन अप र डाउन, अल डिरेक्सनमा जान्छ भन्न खोजेको है। साउन्ड के हुन्छ त? अल डिरेक्सनमा जान्छ। त्यही भएर सर्फेसियल्ली, यो चाहिँ सर्फेसियल्ली भयो, यो सर्फेसियल्ली भयो हैन, यो लिनियरली भयो, हेर्नुहोस् यो लिनियरली भयो, लिनियरली एउटा लाइनमा भयो हैन, सर्फेसियल्ली भयो। त्यस्तै तपाईँले स्फेरिकल्ली थ्री डाइमेन्सन, स्फेरिकल्ली थ्री डाइमेन्सनमा इमेजिन गर्नुहोस्, वेभ चाहिँ अल डिरेक्सनमा गइरहेछ भने त्यहाँ के चेन्ज हुन्छ, स्ट्रेस के हुन्छ र तपाईँको स्ट्रेन के हुन्छ हैन। स्फेरिकल्ली हेर्नु पर्यो, यो स्फियर हो एउटा हैन, र यहाँ चाहिँ हेर्नुहोस् पार्टिकल्सहरू नजिक नजिक छन्, यो कम्प्रेसन हो, यो स्फियर इमेजिन गर्नु होला। अब रेरिफ्र्याक्सनमा के हुन्छ, टाढा टाढा हुन्छ, हेर्नुहोस् रेरिफ्र्याक्सनमा अलिअलि टाढा टाढा हुन्छ। स्फेरिकल्ली इमेजिन गर्नु होला, हेर्नुहोस् रेरिफ्र्याक्सन चाहिँ यो सबैलाई के इमेजिन गर्नु होला भन्दाखेरि स्फेरिकल्ली चारै डिरेक्सनमा, अल डिरेक्सनमा वेभ चाहिँ गइराखेको छ भनेदेखि त्यहाँ हाम्रो के लिनु पर्यो भन्दाखेरि एउटा कम्प्रेसनको भाग लिँदाखेरि हामीले यो चारै डिरेक्सनको लिनुपर्छ। त्यही भएर त्यहाँ के आउँछ भन्दाखेरि स्ट्रेन भनेको डेल भी बाई भी आउँछ, भोल्युम नै आउँछ क्या, त्यहाँ एउटा लाइन छैन त्यहाँ, न त एउटा एरिया भन्ने छ। डेल भी बाई भी चारै डिरेक्सनमा लिँदाखेरि डेल भी बाई भी आउँछ स्ट्रेन भन्ने कुरा। र स्ट्रेस भन्ने कुरा चाहिँ तपाईँको डेल पी बाई पी,